यो हो Filmy Party TV entertainment corner.
पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, पाकेर खाएको फल काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे। एकचोटि तपाईँहरूको क्ल्यापमा गाउन चाहन्छु। पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, हाम्रो जोडी मिल्यो भन्दा रहेछन् गाउँभरि। हो कि होइन? जिन्दगीलाई बोक्ने गाडी छुटेपछि
शिब परियार, हल्ला चाहियो हल्ला। पुग्यो राजनजी?
मलाई त पुगेको छैन, शिव दाईलाई कहाँबाट पुग्ने होला यतिको क्राउडले।
अझै धेरै।
ल सबैले सँगै शिव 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 शिव
शिव शिव शिव शिव। यहाँ यतिको मात्र साथीहरूले शिव शिव भनिरहनु भएको छ क्या, अन्ततिर गएर त केही छैन।
जतिजनाले हुटिङ दिइराख्नु भएको छ त्योभन्दा बढी नेसनल अवार्ड र इन्टरनेसनल अवार्ड प्राप्त गरिसक्नु भएको छ। यतिले पुग्छ जस्तो लाग्छ? अगेन शिव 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 शिव
शिव शिव शिव शिव, कन्टिन्यू। हामीले भने मात्रै भन्नुहुन्छ तपाईँहरू।
प्लेब्याक सिङ्गिङमा पनि उस्तै, सुगम सङ्गीतमा त स्टारै हुनुहुन्छ, लोकदोहोरीमा पनि त्यस्तै जादु छर्न सफल। अबको क्रममा प्रस्तुति स्वीकार्नुहोस् शिब परियार।
नमस्ते। नमस्ते। एकदमै धेरै खुसी लाग्यो। पुर्बी चितवन महोत्सव यो रत्ननगर जेसिसको आयोजनामा यो भव्य रूपमा सम्पन्न भइरहेको पुर्बी चितवन महोत्सवमा मलाई एज अ सिङ्गर यहाँ कार्यक्रम प्रस्तुतिका लागि बोलाउनु भएकोमा, इन्भिटेसन गर्नुभएकोमा यस मेलाका संयोजक प्रिय दाई निरज श्रेष्ठ दाईलाई स्पेसली धन्यवाद व्यक्त गर्दछु। अनि अध्यक्षज्यू सुरेश आचार्यज्यू लगायत सम्पूर्ण टिमलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। अनि मेरो गीत सङ्गीत एकदमै तपाईँहरूले मन पराइदिनु भएको कारणले गर्दाखेरि नै म आज यो ठाउँमा उभिन सफल भएको छु, एउटा राम्रो सिङ्गर बन्न सफल भएको छु। सो आज एकदमै तपाईँहरूलाई धेरै मनोरञ्जन दिने कोसिस गर्नेछु। आशा छ यस वर्षको यो पर्फर्मेन्स पनि तपाईँलाई एकदम धेरै मनपर्नेछ। सुरुमा एउटा विदेश गएर विदेशमा बस्ने एउटा नेपालीको छोरोले आफ्नो घर, आफ्नो परिवार, आफ्नो प्रेमिका, आफ्नो श्रीमती सम्झेर कस्तो खालको फिलिङ्स गर्छ, त्यो फिलिङ्सलाई राखेर बनाइएको एउटा गाना छ। यही पर्सा यो टाढी निवासी मेरो प्रिय साथी श्वेता मैनालीजीले लेख्नुभएको छहरे खोला सँगसँगै पानी, के गर्दै होलिन् मेरी साननानी, वर्षौँ भो छोडेको माया नगोडेको, बिछोडको पीडाले आँसु बरेर मायालुको सम्झनामा रुन्छु धरेर। हुन त हामीले सुरुमा नभेटी नभेटी गरेको थियौँ, लगायौँ माया साट्यौँ नि मुटु नभेटी नभेटी, तर यो चाहिँ एकदमै लेटेस्ट नम्बर हो। आशा छ तपाईँहरूलाई मन पर्न सक्छ। अनि मेरो सिङ्गिङमा केही खराबी भयो, केही गाह्रो साह्रो भयो भने पनि मलाई तपाईँहरूले माफ गर्नुहुन्छ भन्ने आशा लिएको छु। सो let's enjoy सुरुमा छहरे खोला, श्वेता मैनालीजीको लिरिक्स र मेरो भोकल र कम्पोजमा यो वर्षको अत्यन्तै लास्ट रिलिज नम्बर हो अनि अहिलेको लेटेस्ट नम्बर पनि हो। So let's enjoy please.
सहरे खोला प्लिज। तर आज म तपाईँहरूलाई अर्को गीत सुनाउँछु। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। हिट नम्बर हो शीतल कादम्बिनी गुरुङको लिरिक्स अनि मेरो आफ्नै भोकल र कम्पोजमा मेरो थर्ड एल्बम कादम्बिनीबाट। सो let's enjoy अबको लागि यो गजल कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो प्लिज। सो दुईवटा सेन्टिमेन्टल गीतहरू तपाईँहरूलाई मैले सुनाएँ, अब रमाइलो गीततिर जाउँ हामी। मेरो 2016मा यो 17 को जनवरीमा रिलिज भएको एउटा गीत छ, पाकेर